हेलो सबैलाई नमस्ते छ।
आज पुनः नयाँ भिडियो नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल म बाटो लागेँ है त। अब पानी परिरहेछ तैपनि म तपाईँहरूलाई मनोरञ्जनको लागि भिडियो बनाइदिन्छु है। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला। म हिँडिरहेको छु अहिले चाहिँ घाँस काट्नको लागि। खोला हेर्नु होला गाइस, खोला ठुलो भइसकेको छ। अब आज हिजो अस्ति पनि पानी पर्यो गाउँतिर, अनि आज चाहिँ पानी आउँदैन कि भनेको फेरि पानी आइहाल्यो। अब पानीको भरै छैन गाउँतिर। विभिन्न ठाउँहरूमा खोला बढिरहेको छ। हाम्रो गाउँतिर यो खोला हेर्नु त कति ठुलो भइसकेको छ, यत्रो भइसक्यो खोला, अझ ठुलो खोला आउँछ यहाँ। सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनु होला है, यो भन्न चाहन्छु। पानी परेको परी गर्दाखेरिमा हेर्नु त बाटोहरूभरि पानी छ, यस्तो छ। मकै छ यहाँ, मकै जोस छु जाडो भइरहेछ। यो पानी परिरहँदा चाहिँ कस्तो घामको मुख नदेख्दा चाहिँ घामको मुख देख्न मन लाग्ने होइन, यस्तो फिल हुँदो रहेछ। अनि अब पानी चाहिँ यस्तो हेर्नुहोस्, घाँस यस्तै घाँस काट्ने हो। यो चाहिँ विजय अङ्कलजीको यो बारी हो। मकै पनि बिस्तारै पाक्छ होला अब है। बजारतिर बाबेश्वरतिर त पाकिसक्यो, अब गाउँतिरको मकै चाख्नुपर्छ, मिठो हुन्छ। हाम्रो गाउँ हेर्नु होला, कुहिरो लागिरहेछ पारी पारी डाँडातिर। गाउँ नजिक आउँदैछ कुहिरो पनि। बब्बाल ल हेर्नुहोस् बाटोमा पानी कस्तो छ पानी। हे पानी मिठो मुल्को, अरे जोडी रोज्नु खुल्को, माया गाँसो दुबो जस्तै अजम्बरी फुलको, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना। अझै अझै सुतेको र ल सुतिरहेको छ। घाँस पुऱ्यायो बब्बाल कुकुर है।
होइन, किन कराउनु भएको छ क्या, सुन्नुहोस् त।
बब्बाल ल
होइन, सुन्नुहोस् त, सुन्नुहोस् त, होइन नकराउनुहोस् के।
बब्बाल ल। अझै सुतिरहेको रहेछन्, पानी परिरहेछ। अब घाँस बिहान काट्यो भने चाहिँ दिनभरि सुत्ने हो। अनि कोदो गोर्ने, कोदोमा झार फाल्ने पनि समय भएको छ अहिले गाउँतिर। म खोला नजिक नजिक आइपुगेको छु गाइस। यो खोला यति ठुलो भएको छ कि आजभोलि है। आमामा पानी परेको परी बाटो हेर्नु होला यस्तो छ यो घाँसहरू बाटैभरि बाटैभरि घाँस छ। ल हेर्नुहोस् खोला गाइस, आमा हो आमामामामामा खोला हेर्नुहोस् त। यो खोला त सानै आउँछ, उतापट्टिको खोला खतरा ठुलो आउँछ यार। ल फाइनल्ली म घाँस काट्ने ठाउँतिर आइसकेको छु। मैले हिजो काटेको घाँस यहाँ हो है। यो चाहिँ टिमर है, टिमुर चाहिएमा सम्पर्क गर्नु होला। बाबाले लगाउनु भएको टिमुर हो बारीमा है। टिमुर खेती योग्य जमिन छ यहाँ चाहिँ, जस राम्रो हुँदो रहेछ। ल हेर्नुहोस् बाटैभरि जताततै पानी पानी छ है। यो बादल यो पहाड यी फुल भन्दा सुन्दर छ यो खोला, यो झरना यी पन्छी भन्दा चञ्चल छे। ल हाम्रो गाउँ देखाइदिन्छु, ल हेर्नु ल। यो चाहिँ कोदोमा झार फाल्ने है, यहाँ अझ बाँकी छ। यहाँ यो थुप्रो थुप्रो देखिराख्नु भएको छ नि, यो चाहिँ सबै गोरेर अनि सकाएको हो।
अनि नयाँ चाहिँ अब यहाँ गोरेको छैन, यहाँ गोरेको छ है, यहाँ गोरेको छैन, यहाँ गोरेको छैन है।
अब म चाहिँ नजिक नजिक आइसकेको छु। अब घाँस काट्नुपर्छ। घाँस काटिवरी अब सफा गर्न लागिरहेको छु। भाग्य नेउपाने दाजुको भोइस कपी गरेर भन्न चाहन्छु। हेर्नुहोस् त, यस्तो फोहोर गराउनु हुँदो रहेछ। यहाँ यो घाँस खाएर दाँत राख्नु हुँदो रहेछ सबैजनाले। यो दाँत खानुहुन्न रहेछ, साह्रो हुँदो रहेछ। अब मैले यता यतातिरको पनि फाल्न लागिरहेको छु, सबैजनाले हेरिदिनु होला है त। हेर्नु त, राँगो रहेछ, कति मोटो। दिशा घाँस खाएर दिशा यहाँ हग्नु हुँदो रहेछ उहाँले। हामी सफा गर्न लागिरहेका छौँ। सबैजना तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो छ हेर्नुहोस् हजुर, अब के गर्नु, सफा गर्नै पर्यो। गोरु राँगा कस्तो गर्नुभएछ बबाल रे हजुर। ल उहाँले हामीलाई हेरिराख्नु भएको छ। ल नहान्नु होला हजुर। हेर्नु होला गोरु दुईवटा गोरु छ, राँगो छ। म सफा गर्दैछु है त। अब के गर्ने गाउँघरतिर अब यसो गोठालो काम हान्नै पर्यो होइन। तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है। म बगर फाल्दैछु कि अहिले, हेर्नु त कस्तो, हेर्नु त सबै गुगु बढाएर हेर्नु त कस्तो छ है। गोठालाको यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुज्दै झरेको। भकारो फालिसकेको छु, हेर्नु होला अहिले अलि सफा भएको छ चाहिँ। के गर्नु, गोठाले परियो,
यति चाहिँ गर्नै पर्यो है त।
सरहरूलाई घाँसहरू हालेर म चाहिँ घरतिर लाग्न लागेको छु। अब हेर्दै गर्नु होला है, के गर्नु अब गाह्रो छ जिन्दगी है। अब अहिले चाहिँ पानी बिरो भएको छ, साँझ पर्दैछ, 6 बज्न लाग्यो अहिले चाहिँ। हेर्नु होला घाँस
बब्बाल छ है।
तल हेर्नु होला हाम्रो गाउँ बब्बाल छ, जे गाउँमा रमाइलो हुन्छ होइन। फेरि यहाँ कुकुर छ कि, कुकुरको लागि भिडियो बनाएको मैले चाहिँ। कुकुर कराइहाल्छ है। हेर्नु अब यहाँ बाजेकोमा कुकुर छ। ओ तल पुगेछ अहिले है कुकुर, तल गएर रहेछ अझै। ए ल यता अझै कहाँ हो? ल अझै चाहिँ नबोलिकन कोठातिर गयो, ठिक छ। कुकुर त्यहाँ छ है, कराउने कुकुर त्यहाँ छ। हौ ल है त। फाइनली गाइस म घर आइसकेको छु। अब के गर्नु, अब चिया खाएर गोठतिर जानुपर्छ फेरि है।
गोठमा के के छ हेर्नु होला। बाख्रो कस्तो गरिदिनु भयो, कस्तो गरिदिनु भयो। ल बब्बाल। बाख्रो छ। यता अर्को बाख्रो, बाख्री बाख्री। हेर्नु त कस्तो गरिदिनु, ल कस्तो गरिदिनु, अबै अब ल अर्को बाख्रो पनि देखिसक्नु भयो। अब अर्को पाठाहरू हेर्नु। अब यता हेरिदिनु त, हेरिदिनु त बब्बा। ल पाठाहरू हेर्नुभयो। अब यता भैँसी हेर्नु, रात पर्न लागिरहेछ, त्यही भएर अलिकति क्लियर आएन होला का, सुन्नुहोस् त। पारी। अब अरू त के गर्न सकिन्छ र है। अब बाख्रोलाई यसो गीत सुनाइदिउँ होइन, बाख्रोले पनि इन्जोय गर्ला होइन। यता हेरिदिनु त, ल एउटा गीत उहाँको लागि है त।
हे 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 आहा, मखमली पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादल भित्र
जुनै हो कि लुकेको।
Thank you so much है गाइस। आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला। र नयाँ नयाँ हुनुहुन्छ भने प्लिज यार सब्सक्राइब गरिदिनु न यार है। नयाँ भिडियो नआउँदासम्म यो भिडियो हेर्दै गर्नु होला है त। Thank you so much, bye.